Guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो यात्रा हुँदैछ दाङदेखि काठमाडौंसम्म। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म तुलसीपुरको बस पार्कमा छु। अब यहाँदेखि हिँड्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ है।
हामी कता?
ल हामी चाहिँ हिँडिसक्यौँ है। ल अहिले चाहिँ हामी धादिङ मलेखु भन्ने ठाउँमा छौँ। हाम्रो यात्रा चाहिँ जारी छ, थोरै छ अब। गाइस, अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ है। उता पारी चाहिँ लेकहरू देखिँदैछन्। हाम्रो गाडी चाहिँ यहाँनिर रोकिएको छ एकछिन।
है अब सुरु मार्ग ऊदेखि सुरु मार्ग यता कि यता कहाँ उता
कहाँ छ?
कहाँ हेरिरहेको
अन्य प्रदानका लागि
बनाइदिन्छ है पर्छ।
फेरि यहाँ बन्द गर्ने नि, यहाँ पैसाहरू बुझाउने त्यस्तो हुन्छ। यो नागढुङ्गा
होइन।
देखिएन कि
माथि पुग्यो जस्तो भयो।
भवनहरू त देखिया छ।
नारायणघाटबाट त्यहाँनिर नदी सदी त्यहाँबाट यताबाट
ल अहिले चाहिँ हामी थानकोट भन्ने ठाउँमा छौँ। ल गाइस, हामीले चाहिँ काठमाडौँ उपत्यकाभित्र प्रवेश गरिसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ है। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।
चन्द्रगिरी
हामी चाहिँ बसबाट झरेर अब रुमतिर जाँदैछौँ है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल यो चाहिँ विष्णुवती नदी एकदम फोहोर देखिन्छ है। विष्णुवती नदी चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ अगाडि बढिरहेका छौँ। ल यस्तो फाल्दै रहेछ यहाँ घरहरू। ल यो चाहिँ काठमाडौँको नाइट भ्यू है, यस्तो देखिने रहेछ झिलिमिली। उता चाहिँ विष्णुवती नदी देखिरहेको छ।
गाइस, आज चाहिँ हामी 22 धारातिर है, 22 धारातिर घुम्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल, 22 धाराको यस्तो देखिँदैछ। माछा छन् त।
एउटा धारा भयो।
एउटा धारा।
बनाएको रहेछ।
22 धारा। ल गाइस, ल बाँदर।
धेरै लल नगर, फेरि देख देखाएको हुँदैन। खिचे लेखेर।
यहाँ चाहिँ यस्तो माछा छ नि हल्का हल्का यतातिर। यो हामी चाहिँ उता अगाडि हिँडिरहेछौँ। ल, यस्तो खतरा रहेछ यार पार्क चाहिँ। ल, पार्क चाहिँ ठिक ठिकै छ। ल, त्यहाँ माथि चाहिँ होइन रुखहरू यस्तो लागेर बनाएको छ, एकदम दामी। ल बाँदर। ल गाइज है, हामी चाहिँ आज स्वयम्भूतिर जाँदैछौँ। हाम्रो अङ्कल यता हुनुहुन्छ।